सरकार गठन भएको 100 दिन बितिसक्दा पनि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नहुनु सामान्य प्रशासनिक ढिलाइ मात्र होइन, यो सरकारको पारदर्शिता र जवाफदेहिताप्रतिको वास्तविक प्रतिबद्धताको परीक्षा हो। जेनजी आन्दोलनको मूल माग नै सत्ता सञ्चालनमा खुलापन, इमान्दारिता र जवाफदेहिता थियो। यही आन्दोलनको मर्मबाट बनेको सरकारले नै यस्तो संवेदनशील विषयलाई ओझेलमा पार्दा नागरिक तहमा निराशा बढ्नु स्वाभाविक देखिन्छ। सरकारका मन्त्रीहरू भने सबैले कानून अनुसार तोकिएको समयमा सम्पत्ति विवरण बुझाइसकेको दावी गर्छन्। सहरी विकास, ऊर्जा तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले मन्त्री परिषद गठन भएको 60 दिनभित्रै आफूले सम्पत्ति विवरण बुझाइसकेको बताएका छन्। कर्मचारी जीवनदेखि नै हरेक वर्ष सम्पत्ति विवरण बुझाउँदै आएको अनुभव सुनाउँदै उनले यसलाई नियमित प्रशासनिक प्रक्रिया जस्तै प्रस्तुत गरेका छन्। तर उनले पनि विवरण सार्वजनिक गर्ने जिम्मेवारी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको भएको भन्दै विषय पन्छाएका छन्। यस्तै सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि प्रधानमन्त्री र सबै मन्त्रीहरूले नियम अनुसार विवरण बुझाइसकेको बताए। तर सार्वजनिक गर्ने वा नगर्ने निर्णय प्रधानमन्त्री कार्यालयकै विषय भएको उनको भनाइ छ। प्रधानमन्त्री कार्यालयको वेबसाइटमा मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण प्राप्त भएको उल्लेख भए पनि विवरण सार्वजनिक गरिएको छैन। यसले सरकारभित्र जिम्मेवारीको स्पष्टता नदेखिएको संकेत गर्छ। कानुनी रूपमा हेर्दा भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले पदमा नियुक्त भएको 60 दिनभित्र र हरेक आर्थिक वर्षपछि सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था गरेको छ। तर ती विवरण अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने स्पष्ट प्रावधान छैन। यही कानुन मौनतालाई आधार बनाएर सरकारले विवरण गोप्य राखेको देखिन्छ। तर सार्वजनिक पद धारण गर्ने व्यक्तिको सम्पत्ति विवरण जनताले थाहा पाउनु लोकतान्त्रिक संस्कारसँग जोडिएको विषय हो। विगतमा प्रधानमन्त्री र मन्त्रीहरूले स्वेच्छाले सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास हुँदै आएको छ। कानुनले बाध्य नगरे पनि नैतिक जिम्मेवारीका रूपमा यसलाई सार्वजनिक गर्ने चलन थियो। अहिलेको सरकारले भने कानुनी न्यूनतम दायित्वमा सीमित भएर राजनैतिक नैतिकतालाई कमजोर बनाएको आरोप खेप्न थालेको छ। अझ जेनजी आन्दोलनको बलमा बनेको सरकारबाट त यसभन्दा अगाडि बढ्ने अपेक्षा गरिएको थियो। अघिल्ला सरकारहरू पनि सम्पत्ति विवरण सार्वजनिक गर्ने विषयमा धेरै उदार थिएनन्। कतिपयले ढिलाइ गरे, कतिपयले औपचारिकता मात्र निभाए। तर त्यसलाई निरन्तरता दिनु नयाँ सरकारको औचित्यमा प्रश्न उठाउने आधार बन्छ। पुरानै कमजोरी दोहोर्याउँदा सरकार परिवर्तन होइन, सत्ता हस्तान्तरण मात्र भएको जस्तो अनुभूति जनतामा बढ्दै गएको छ। सम्पत्ति विवरण सार्वजनिक गर्नु भ्रष्टाचार अन्त्यको एकमात्र उपाय होइन, तर यो सुशासनतर्फको आधारभूत कदम हो। यसले सरकारप्रति जनविश्वास बलियो बनाउँछ। जब सरकार आफै पारदर्शिताबाट टाढा देखिन्छ, तब ठूला सुधारका प्रतिबद्धताहरू खोक्रा लाग्न थाल्छन्। सम्पत्ति विवरण सार्वजनिक नगर्नु सरकारको सानो प्रशासनिक निर्णय जस्तो देखिए पनि यसले राजनैतिक सन्देश गहिरो बोक्छ। यसले सरकार पारदर्शिता र जवाफदेहिताप्रति कति इमान्दार छ भन्ने मापन गर्छ। यदि सरकारले जेनजी आन्दोलनको मर्मलाई साँच्चीकै आत्मसात गरेको हो भने कानुनको छिद्र होइन, लोकतान्त्रिक नैतिकताको आधारमा उभिएर मन्त्रीहरूको सम्पत्ति विवरण तत्काल सार्वजनिक गर्नुपर्ने देखिन्छ। नत्र पारदर्शिताको नारा पनि विश्वास गुमाउने जोखिममा पर्छ।